पोखराको सूर्य दर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 84 दिनसम्म हिरासतमा राखिएका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई अदालतले धरौटीमा छाड्न आदेश दियो। देशकै कान्छा न्यायाधीश नीतिज राईको इजलासले धरौटीमा छाड्न आदेश दिए लगत्तै प्रहरी पुनः रविलाई पक्राउ गर्न तैनात भएको थियो। अन्यत्रबाट पनि पक्राउ पुर्जी जारी भएको भन्दै छुटे लगत्तै पक्राउ गर्ने योजनामा रहेको प्रहरी एकाएक ब्याक भयो। आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा रासोपाका कार्यवाहक सभापति डीपी अर्यालको रोहबरमा प्रहरीले उनलाई छाडिदियो। पुनः पक्राउ गर्ने तयारीमा रहेको प्रहरी किन एकाएक ब्याक भयो? सबैभन्दा धेरै कसुर लगाइएको मुद्दामा अदालतबाट धरौटी माग गर्ने आदेश भएको अवस्थामा पुनः पक्राउ गर्दा सरकारको थप आलोचना हुने मात्रै होइन, थेग्नै नसक्ने परिस्थिति बन्न सक्छ भन्ने आकलनपछि प्रहरी ब्याक भएको स्रोतको दाबी छ। रविलाई गृहमन्त्रीकै आदेशमा पुनः पक्राउ नगरिएको स्रोतले जनाएको छ। राज्यले अत्याचार गरिरहेको भनेर आलोचना भइरहेका बेला पुनः पक्राउ गर्न सरकार डराएको एक प्रहरी अधिकारीले बताए। प्रहरीले धेरै दमन गर्यो भन्ने गुनासोपछि माथिकै आदेशमा यति सहुलियत दिएका हौँ, कास्की प्रहरीका एक अधिकारीले भनेका छन्। कास्कीमा लामिछाने विरुद्ध सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। काठमाडौँमा भने उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मात्र अभियोग लगाइएको छ। उनी विरुद्ध 5 जिल्लामा अनुसन्धान भए पनि सम्पत्ति शुद्धिकरणको मुद्दा भने कास्की बाहेक अन्यत्र नलगाउने प्रहरी रणनीति छ। कास्कीमा रवि विरुद्ध 27 करोड 89 लाख बिगो कायम गरी सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। उनी ग्यालेक्सी टिभीका सञ्चालक हुँदा विभिन्न सहकारीबाट आएको सबै रकमलाई सम्पत्ति शुद्धिकरणको बिगो बनाइएको छ। सबैभन्दा धेरै कसुर र बिगो रहेकै मुद्दामा धरौटीमा छुटेपछि अन्य मुद्दामा फेरि थुनामै राख्दा जनआक्रोश बढ्ने विश्लेषण अनुसार रविलाई फेरि नियन्त्रणमा लिनबाट सरकार पछि हटेको स्रोत बताउँछ। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ यो मुद्दाले सरकारकै बेइज्जत भएपछि फेरि पक्राउ गर्न नसकेको बताउँछन्। मुद्दा दायर गर्दा कानुनी प्रक्रिया पुरा भएको छैन, कुनै प्रमाण छैन, तैपनि कोकोलो मचाएर मुद्दा दायर गरियो। त्यही कारण लाज भएर फेरि पक्राउ गर्न नसकेको होला। पूरक अभियोग लगाउँदा उच्च सरकारी वकिल कार्यालयबाट निर्णय हुनुपर्नेमा त्यो नभएकाले यो मुद्दा शून्यमा झर्ने निश्चित भएको वरिष्ठ अधिवक्ता श्रेष्ठले डीएनएसँग बताए।
थप अभियोग पनि पूरक के अरे रवि लामिछानेलाई छैन, हैन? अनि सुरुमा दायर गरे अभियोग पत्रमा संशोधन गरे स्थिति छैन। पूरक अभियोग दायर गर्दाखेरि उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ। हेर्नुहोस्, त्यो निर्णय नै छैन।
भनेको यो त अभियोगै त्रुटिपूर्ण छ, कानुनी रूपमा प्रश्न उठ्ने खालको छ र रविलाई नियोजित रूपमा फसाउने नियतबाट यो सबै भइरहेको छ भन्ने हो तपाईँको दाबी चाहिँ?
अब त्यो यस्तो छ, हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने हामीले त केस हेरेर भन्नु पर्ने हुन्छ। मालासियस प्रोसिक्युसन भन्छ कि भने दूषित, नेपालीमा भन्दा दूषित भनौँ। त्यो कस्तो हुन्छ भने अब त्यो कुनै शक्तिको आडमा चाहिँ जब मुद्दा दर्ता गर्दाखेरि त्यो अब अभियोग पत्र दायर गर्दाखेरि सरकारी वकिलले के गरेका छैन भन्दाखेरि कुन दफा अन्तर्गत अभियोग दायर गरियो नै छैन।
आडमा
पूरक अभियोग पत्र दायर गर्दाखेरि त्यो दफै छैन। जब थप अभियोगमा दफा लेखिया छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 35 भनेर लेखिया छ है, तर त्यो पूरक अभियोग दायर गर्दाखेरि चाहिँ दफै उल्लेख नगरिकन त्यहाँ दर्ता भएको छ। कि कन्फ्युजन भयो त्यो। अब के गर्दा उपयुक्त हुने हो भन्ने कुरो बडो त्यो अभियोजन गर्ने निकाय नै कन्फ्युजनमा परेको स्थिति छ। र हामीले बहसमा उठाएकै कुरो के हो भने यो पूरक अभियोग पत्र दायर जो भएको छ त्यो पूरक अभियोग पत्र दायर गर्दाखेरि जिल्ला के अरे उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ, त्यो निर्णय पनि त्यहाँ संलग्न छैन। भनेपछि त स्टार्टिङ न डक्ट्रिन अफ पोइजनस ट्री भन्छ कि त्यस्तो स्टार्टिङ नै जब गलत भयो भने त्यसले त्यो सुरुदेखि अन्त्यसम्म यदि फैसला भएर सजाय पाएरहेछ भने पनि सफाइ पाउँछ। हेर्नुहोस्।
प्रहरीले यसअघि काठमाडौँ, चितवन, रूपन्देही र पर्सा लगेर उनको बयान लिइसकेको छ। काठमाडौँमा मुद्दा दायर भइसकेको छ भने अन्यत्र दायरको तयारी छ। जीबी राईको समूहले सञ्चालन गरेको सबै सहकारीमा उनलाई केन्द्रमा राखी प्रहरीले अनुसन्धान गरिरहेको छ। संसदीय समितिले सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रियामा उनको कुनै भूमिका नभएको तर गोर्खा मिडियाको सञ्चालक भएकै आधारमा पक्राउ गरिएको भन्दै राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ। यो मुद्दामा प्रहरीले 90 दिनसम्म प्रतिवादीमाथि अनुसन्धान गरेकोमा अदालतमा थुनछेकमा मात्र 18 दिन लगाएको थियो। रविलाई धरौटीमा छाड्ने आदेशमा के छ?
रविसहित पूरक जाहेरीका आधारमा पक्राउ परेका सातैजनाको हकमा प्राप्त आधार प्रमाणबाट अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मनासिब आधार नदेखिएको र पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तारेखमा छाड्न अदालतले आदेश दिएको छ। आदेशमा भनिएको छ, निज प्रतिवादी अहिले नै कसुरदार रहेछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट कसुरदार प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटी रकम रु 65 लाख नगदै वा सो बराबरको जेठा वा बैंक जमानत दिई लिई तारेखमा राख्नु। अदालतले मागे बमोजिम 65 लाख रुपियाँ धरौटी बुझाएर रवि थुनामुक्त भएका छन्। थुनामुक्त भएपछि रासोपा सभापति लामिछानेले न्यायालयलाई सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। बोल्ने कुरा धेरै भए पनि अहिले नबोल्ने भन्दै उनले सबैप्रति आभार व्यक्त गरेका छन्।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।